हेर्नुहोस्, आज हाम्रो महेन्द्र चोक कस्तो सुनसान छ।
हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो
यो महेन्द्र चोकबाट भित्र हाम्रो सिडिओ छिर्ने बाटोभन्दा अलिक वरको यो रोड साइडको बाटो गाइस कस्तो सुनसान छ।
भिडियोमा होइन गाइस।
पहिले यहाँ बखेरहरू हिँड्दा हिँड्दा यो बाटो केही देखिन्न थियो है। चोक त झन् आज खल्ली बल्ली छ, एउटा एक दुईवटा बाइक कहाँबाट कुदे जस्तो लाग्छ, त्यो पनि अलिक खल्ली बल्ली छ। हेर्नुहोस् गाइस। अनि कि गाइस सन्चै हुन्छ होला नि सबजना। आज यिनीहरू त कर्फ्यू लागेको छ नि त गाइस।
अनि गाइस तिमी चाहिँ किन हिँड्यौ गाइस?
अनि गाइस यो मान्छे एक नम्बरको चोर हो गाइस, पत्रकार चोर हो गाइस। उहाँहरू गाई लिएर हिँडिरहेको छन् गाइजहरू, गाइज एन्ड गाइजहरू, काम छैन गाइज एन्ड गाइजको। अनि यो बाटो सुनसान छ, एउटा बाइक बल्ल देख्यो गाइस, यता छ बाइक गाइस। अहिले चोकमा पुलिस देख्यो भने गाइस अहिले डन्डा हान्छ गाइस।
होइन यता पनि
फोन आएको? अँ कसको? बाबाको? खान्छ देखा त।
होइन।
यस्तो सुनसान देख्नुभएको छ गाइस चोक, हेर्नुहोस् त लास्टै छ क्या गाइस, लास्टै गाइज एन्ड गाइजहरू सुनसान मात्र हो यो गाइस। ल यिनीहरू भाइ सुनसान, तपाईँलाई आज म यिनीहरू देखाउँछु गाइस। हेर्नुहोस् यस्तो सुनसान छ नि गाइस, एकजना चरो मुसा देखिँदैन, एउटा खसी देखियो अहिले, तर चरा मुसा देखेको छैन, खसी देखियो गाइस। कोरोना पीडितहरूको हालत यस्तो छ, हामी
हेलो कहाँ चोक आउँदिनस्?
कोरोना पीडित यस्तो छ।
किन बुढो आउँदिनस्?
अँ गाइस यही हो बाटो।
भर्खर बुढो आएको थिएन, अन्त आउँछ सन्चै
ए गाइस कोरोना पीडित गाउँ, उहाँ फर्निचर बन्द, दोकान बन्द, उहाँ सटर बन्द, सब बन्द।
बिहानदेखि हिजोदेखि मात्रै खाना पाएको हामीले भने।
हेर्नु गाइस
बाउ तास खेल्न हिँडेर एकछिन भागेर आएको।
यो ट्रक हो गाइस।
A few moments later. A few inches later. 2 hours later. One eternity later.
ल गाइस यही हो महेन्द्र चोक है, तपाईँलाई देखाउँदैछु म फेरि। महेन्द्र चोक फेरि आइपुगेँ म। आज कोरोना नहिँड्नु भन्छ, हामी अटेरी साला हिँडेको हिँडेको गर्छौँ, तपाईँलाई देखाउनु हो भने हिँडेको हिँडेको छौँ गाइज हामी। This is main highway, पूर्व पश्चिम राजमार्ग हो ब्रो गाइज, पूर्व पश्चिम राजमार्गको यही हो। कस्तो सुनसान छ हेर्नुहोस् त गाइज। उहाँ अगाडि चार पाँचजना उभिएको देखेको छ, यता बाटोमा कोही छैन। हाइवेमा एक दुईवटा बाइक चल्छ, उता दुईजना जाँदै हुन्छ, सटर सब बन्द, होटेलहरू सब बन्द, नास्ता कहाँ खानु, के खानु, कसरी कसरी खानु केही थाहा छैन गाइज। उहाँ अगाडि किरण अङ्कल उभिराख्नु भएको रहेछ गाइज। सब सटर बन्द छ हेर्नु गाइज, सब एउटै खुला छैन। उहाँ होटेल बन्द, यता सब बन्द, उहाँ गाडी रोकिरहेको छ दुई तिनवटा।
त्यो कहाँ गाडी रोक्यो? भर्खर एउटा गाडी चल्यो गाइस, सरकारी गाडी त पनि।
भर्खर चलो एउटा को पनि सरकारी आहै भन्नु भेला भाइ हो, भेला हुनु हुँदैन नि त अङ्कल।
कता सिधै जाने क्या?
यता जाने नि, सिधै त कहाँ जानु, यहाँ यस्तो भिड लगाएर बस्नुभएको छ। यता जाउँ न आमाहरू निक्ल्यो। यस्तो खाली बाटो छ हेर्नुहोस् गाइज। अनि गाइज एन्ड गाइज किरण अङ्कल फेरि आज कोरोना भाइरसले झडा परेर जस्तो कुर्सी हानु कुर्सी हानु सुर्सी हानु किन राख्नु?
मोबाइल राख्नु, मोबाइल राख्नु एकछिन।
अह आज म पुरै हिँडेर देखाउँछु, आमाहरूसँग देखाउँछु। अनि यस्तो छ गाइज बाटो हेर्नुहोस् त कस्तो महेन्द्र चोक, मेन महेन्द्र चोक, सुनसान महेन्द्र चोक। यो हाम्रो राम होटल भन्ने जहिले भिड हुन्थ्यो भने त आज एकजना दुईजना बस्तिराखेको छु। सिधै उता सरोज अङ्कल हुँदो रहेछ। सरोज
नेपालको जनता
खोल्नु दोकान खोल्नु। सुनसान रोड कौन चाहिँ यहाँ मेडिकल दुईवटा मेडिकल खुलेको रहेछ गाइज। महेन्द्र चोकमा अरू केही खुलेको छैन मेडिकल बाहेक होइन। अब के भन्नु तपाईँलाई होइन, यस्तो सुनसान छ बकेटो जहिले भिड हुने बाटो यही हो, यिनीहरूको सबसे धेरै भिड हुने बाटो यही हो। तर आज यही बाटो चाहिँ लास्टै खाली छ होइन गाइज। गाइज एन्ड गाइनिजहरू तपाईँहरूलाई सुनाउँदैछु म नयाँ कुरो, तातो खबरबाट होइन, सिद्धान्त पोखरेल होइन नेपाली फाइटर भ्लगबाट हेर्ने हुने सबजनाले एकचोटि एक एक सब्सक्राइब ठोकिदिनु होला। म ठाउँ ठाउँको देखाउन चाहन्छु तपाईँहरूलाई। ल गाइज एन्ड गाइनिज, यो एउटा भोला पाइयो बल्ल तल्ल, हेर्नुहोस् यहाँ, यही हो भोला, बल्ल तल्ल पाइयो पनि कहाँबाट भेट्यो। ओइ चस्मा ब्रो।
पकड ऊ रोहनलाई बोला न, रोहनलाई बोला न।
ओए
ओइ रोहन भन्न।
ओए रोहन, लास्टै सुनसान छ गाइज बाटो त। एक दुईजना देखिरहेको छ, त्यो पनि हिँड्दै हुन्छ। कोही साइकलमा 2 मिटर 3 मिटर डिस्टेन्स राखेर हिँड्दै हुन्छ। दुईवटा बाइक देख्यो।
बकेट यस्तो सुनसान छ गाइज, अनि झन् अब
यस्तो बकेटोल हाम्रो यिनीहरू बकेटोले मुस्लिम टोल यस्तो सुनसान छ हेर्नुहोस् गाइज। अर्ध सुनसान हुने कुरै भएन गाइज। एउटा दोकान बल्ल खुल्ला देख्यो गाइज, के किन्ने हो यहाँ आएर किन्नु। एउटा दोकान बल्ल यहाँ खुल्ला देखियो, यहाँ आएर किन्नु आउँछ जे किन्ने हो। भोला मधु गुटखा चुरोट सुरोट के के चाहिने हो गाइज यहाँ पाउँछ। यो बाटो पनि हेर्नु गाइज, अर्को बाटो मोड हान्यौँ हामी, अर्को बाटोतिर लागिसक्यौँ यिनीहरू भएको। यो बाटो झन् उतो छ के अरे सिडिओको बाटो हो, झन् सुनसान छ गाइज। सिडिओको भन्दा बाटो छिर्नुभन्दा अलिक परको मोड हो है गाइज। झन् सुनसान, यहाँ घर नयाँ बन्दै गरेको घरमा पनि मिस्त्री लागेको छैन, चरामुसो झन् केही छैन गाइज। तपाईँहरूलाई केही नयाँ खबर हेर्न मन छ भने मुनि कमेन्ट डाउन हो बाउ।
खोइ भयो। ओइ सिधो। ओइ अङ्कल पनि बाहिर आउँदै।